ओ my God, के भन्ने क्या। हामीहरू नेपाली फिल्महरू हेर्ने गर्छौँ, नेपाली सिनेमाहरूलाई माया गर्ने गर्छौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको टाइपको मुभीहरू मन पराउने मान्छे छौँ होइन। हामी कसैले एक्सन मन पराउँछौँ, कसैले थ्रिलर मन पराउँछौँ, कसैले लभ स्टोरी मन पराउँछौँ, कसैले ट्राजेडी मन पराउँछौँ, कसैले सस्पेन्स मन पराउँछौँ। तर लिटरल्लीमा अरू क्याटेगोरीको मन पराउने मान्छेले यदि ऊनको स्वीटर हेर्ने हो भने अति नै मन पराउनुहुन्छ है। सो यो चाहिँ मैले एकदमै पोजिटिभ भएर भनिरहेको छु, एकदमै मजा आउँछ है त ऊनको स्वीटर हेर्न। सो म ऊनको स्वीटर आज फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु होइन। कस्तो छ हामी विस्तारमा कुराकानी गर्नेछौँ, कस्तो लाग्यो मलाई पनि भन्नेछु। अनि तपाईँहरू के को लागि हेर्न जाने ऊनको स्वीटर, यो बारेमा पनि कुराकानी गर्नेछौँ। ऊनको स्वीटर विशेष गरेर कल्चरल मुभी हो भन्न रुचाउँछु म। कल्चरल भन्दा पनि कल्चरभित्रमा हुने कुराहरूको मुभी भन्न रुचाउँछु म। सो एकदमै मजा आयो। लगभग 2.5 घन्टा थिएटरमा बस्दाखेरि कति छिटो समय बितेको त्यो पत्तै भएन होइन। एकदमै बाँधेर राखिरहेको थियो मलाई, अनि हामी जस्तो दर्शकहरूलाई एकदमै बाँधेर राखिरहेको थियो। अनि यो मुभीभित्र हुने कथालाई चाहिँ त्यो बगाउने तरिका, स्क्रिन प्ले एकदमै बबाल लाग्यो मलाई। हाम्रो निर्देशक सरको त जति चर्चा गरे पनि कम हुन्छ क्या, किनभने उहाँको फर्स्ट मुभी हो क्या यो। उहाँले यो फर्स्ट मुभीमै यति ठुलो, यति भव्य जादु गरिदिनु भएको छ कि होइन, बाँकी मुभीहरू उहाँले अनाउन्स गरिसक्दा लाइनअप लाग्नेछन् क्या दर्शकहरू, के भन्ने अब होइन। एकदमै मजा। विशेष गरेर पाँचथर जिल्ला, पूर्वी नेपालको पाँचथर जिल्लामा अवस्थित कुनै गाउँको एउटा भूभागमा हुने होइन जातीय प्रेम द्वन्द्व विरुद्धको कथा हो यो होइन। विपिन कार्कीलाई एउटा काफ्ले बाहुनको रूपमा उतारिएको छ र मिरुना मगरलाई गुरुङ के अरे मिरुना मगरलाई मगर समुदायको रूपमा उतारिएको छ। अनि लिटरल्ली म फ्यान भएको चाहिँ हाम्रो नवीन चौहान सरको, डिरेक्टर साहबको फ्यान के कारणले भयो भने केही हप्ता अगाडि मात्रै रिलिज भएको एक्सन मुभी हाम्रो विपिन कार्कीको एक्सन मुभी हेरेर यो हेर्दा त्यही विपिन कार्की हो भनेर कतैबाट पनि हुँदैन क्या। यति भद्र, यति इमान्दार, यति गाउँको होइन, यस्तो बबाल तरिकाले यस्तो बबाल क्यारेक्टरमा उतार्नु भएको छ कि नवीन चौहानले। नवीन चौहानको त जति तारिफ गरे पनि कम हुन्छ होइन। अनि हाम्रो Bipin Karki he is not actor, he is legendary actor. त्यो मैले अगाडिदेखि नै भन्ने गरेको छु होइन। उनले जुनसुकै क्यारेक्टर पाए पनि उनले भित्रदेखि नै निभाउने गर्छन् क्या उनको चरित्र। सो एकदमै तारिफ गर्न मन लाग्यो आज चाहिँ मलाई ऊनको स्वीटर हेरे पछाडि चाहिँ विपिन कार्कीको पनि अति नै तारिफ गर्न मन लाग्यो क्या मलाई। किनभने विपिन कार्कीले हरेक क्यारेक्टर जस्तो भस्मी डन भयो, अनि यता जात्रै जात्राको क्यारेक्टर भयो, एक्सन क्यारेक्टर भयो होइन, हरेक कुरा हरेक क्यारेक्टर, अनि फुलबारीमा बुवा छोराको क्यारेक्टर भयो, अनि भर्खर रिलिज भएको तेल भिजामा बाउ छोराको क्यारेक्टर भयो, जस्तो क्यारेक्टर दिए पनि उनले दिलबाट निभाउने गर्छन् क्या, एकदमै मजा आयो। अनि अब फिल्मको कथावस्तुको कुरा गरौँ। कथावस्तुको कुरा गर्दाखेरि चाहिँ ऊनको स्वीटर चाहिँ पाँचथर जिल्लामा हुने काफ्ले र मगर बिचको प्रेमलाई दर्शाइएको छ। इन्टरकास्ट लभलाई चाहिँ समुदायले, त्यहाँ रहेको स्थानीय समुदायले कसरी छुटाउन खोज्छ अनि कसरी लिन्छ स्थानीय समुदायले भन्ने खालका कुराहरूलाई उठाइएको छ। अनि एलेक्स पारस होइन, एलेक्स पारस जो विपिन कार्कीको भाइको रोल गर्नुभएको छ, अति नै बवाल छ। उहाँको डान्स पनि एकदमै बवाल छ, डान्सको एकदमै फ्यान हो म उहाँको। अनि गीतहरू एकदमै बवाल बवाल युज भएको छ होइन।
धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु हैन, अनि उनको स्वेटरको टाइटल सङ अनि लगायत एकदमै बवाल बवाल गीतहरू पनि युज भएको छ। अनि अहिलेसम्म रिलिज नभएको एउटा गीत छ मुभीभित्र, त्यो पनि एकदमै दामी छ हैन। त्यो सरप्राइजिङ रूपमा एकदमै बवाल गीत बनेको छ त्यो पनि। अनि बाँकी कुरा भनेको एकदमै मजा छ, एकदमै राम्रो छ। सो एकचोटि तपाईँहरू पनि हेर्न जानु होला है त, तपाईँहरूलाई निराश बनाउँदैन यो चलचित्रले। अनि कलाकारहरू विपिन कार्की, मिरुना मगरको त्यो हैन लोकल टोन एकदमै बवाल छ हैन। अनि परीक्षा लिम्बू, एलेक्स पारसको पनि एकदमै बवाल छ। बाँकीमा अशोक गुरुङ लगायत सम्पूर्ण कलाकारहरूको एकदमै खुलेर क्या, एकदमै खुलेर तोक्मे बुढा हैन, हुल्सन विक्रम एकदमै बवाल छ। अनि साइड क्यारेक्टरहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। सो साइड क्यारेक्टरहरूको पनि त्यो यिनीहरूले चाहिँ ओभर एक्टिङ गर्दैछन् है भनेर त कतै पनि फिल गराएको छैन क्या। साइड क्यारेक्टरहरूले पनि त्यति मजाले निखारेको छ कलाकारको एक्टिङलाई पनि डिरेक्टर साहबले। सो एकदमै मजा आयो यार, लोकल ठेट लोकल एकदमै लोकल स्टोरी हेर्न मन लाग्छ, लोकल लभ स्टोरीमा अनि अलिअलि कल्चर पनि मिसाएको छ, अलिअलि हैन ट्राजेडी मिसाएको छ। तपाईहरुलाई यस्तो फिल्महरू हेर्न मन लाग्छ भने एकचोटि जानु होला है त। सो मलाई चाहिँ एकदमै दिल जित्यो क्या यो फिल्मले। अनि यो फिल्मबाटै, पहिलो फिल्मबाटै हाम्रो नवीन चौहानले दिल जितिसक्नु भएको छ। अनि के भन्ने क्या, अरू भन्ने शब्दै छैन मसँग, एकदमै बवाल लाग्यो हैन। सो तपाईहरु पनि हेर्न जानु होला उनको स्वेटर, तपाईहरुलाई निराश बनाउँदैन, पुराका पुरा पैसा असुल हुन्छ। अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला है त, आएर कमेन्ट गर्नु होला, टिकटकमा पनि जोडिनु होला, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त। सो अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।